विदेशको विकल्पमा कृषि उद्यममा रमाएका युवा। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 बिरोटाका कृष्ण र शिव खड्का वैदेशिक रोजगारको विकल्पमा कृषि उद्यमबाट स्वरोजगार र आत्मनिर्भर बनेका छन्। 27 वर्षीय शिव र उहाँको दाजु 34 वर्षीय कृष्णबहादुरले सञ्चालन गरेको धौलागिरी बहुउद्देश्यीय कृषि तथा पशुपन्छी फार्ममा दुध उत्पादन, च्याउ, सुन्तला र कागती खेती भएको छ। विदेशको जागिर र सदरमुकाम बेनीको व्यवसाय छोडेर गाउँ फिरेका खड्का दाजुभाइले बाँझिएको पाखो फाँडेर पाखोमा 400 बोट सुन्तला र 100 बोट कागती लगाएका छन्। 24वटा मुर्रा भैँसी र उन्नत होलेस्टिन जातका गाई पालेका उनीहरूले दैनिक 140 लिटर दुध उत्पादन गर्दछन्। परिवारका 4 जना सदस्य र 2 जना मजदुरसहित 6 जना स्वरोजगार बनेका सो फार्ममा 1 करोडभन्दा बढी लगानी गरेका छन्।
नेपालमै के गर्नुपर्छ, नेपालमा म विदेश 2 वर्ष खाडीमा गएँ, म कतारमा 2 वर्ष बसेर नेपाल चाहिँ म यहीँ के गर्छु भनेर म उहीँ छँदैखेरि मैले दाइलाई चाहिँ मेरो प्लान चाहिँ सेयर गरेँ। अनि दुई भाइ भएर हामीले 4वटाबाट सुरु गरेको। हामी फर्स्टमा दुई भाइले नै हामीले पार्टनरसिपमा सुरु गरिरहेका छौँ। अहिले पनि हाम्रोमा के अरे 15वटा मुर्रा भैँसी छ, 8वटा होलिस्टाइन गाईहरू छ, एउटा मुर्रा राँगो छ। दैनिक दुध उत्पादन 140 लिटर छ। हाम्रो मेन बजार चाहिँ तातोपानी, न्यार्च्याङ, बास्कुना, पोखरे बगर हाम्रो बजार चाहिँ अहिले चाहिँ गत साल र अहिले साल चाहिँ हामीलाई धेरै थोरै भए पनि राहत अब एउटा हाम्रो सुन्तला जोनबाट मुस्ताङको शाखा बेनीमा उहाँबाट र पालिकाबाट अहिले च्याउ घर परेछ। र यो काउ म्याट पनि अहिले हाम्रो के अरे कृषि शाखा हाम्रो पशु शाखाबाट 75%मा काउ म्याट पनि परेछ। उत्पादन गरेर पनि त्यो उत्पादनलाई बेच्ने ठाउँ अझै पनि हामीले पाएको छैन। किन भन्दाखेरि हामीले एउटा मूल्य पनि पाएको छैन। हामीले मूल्य अब बेनीमा दहीलाई 150 छ, हामीले चाहिँ 120मा दिइरहेछौँ दुध दहीलाई। बगरमा अहिले डेरी पनि अब दुध उत्पादन बढेको हुनाले हामीले अहिले पोखरे बगरमा डेरी सुरु गरेका छौँ। सुन्तला हाम्रो लगभग 400 जति सुन्तला छ, 100 बोट कागती छ, 100 जति केरा छ।
गाउँका कृषकहरूको पनि दुध खरिद गरी बिक्री गर्न हालै गाउँपालिकाको केन्द्र पोखरे बगरमा डेरी उद्योग सञ्चालन गरेका छन्। गाई भैँसीको दुधबाट आम्दानी गरिरहेका खड्का दाजुभाइले मल र गहुँतलाई सदुपयोग गरेर खर्च बचाएका छन्। सुन्तला, घाँस, च्याउखेती र गाई भैँसी पालनका लागि पछिल्लो समय गाउँपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट भएको सहयोगले उनीहरू हौसिएका छन्।
म चाहिँ कतार सुरुमा कतार बसेँ 3 वर्ष, त्यसपछि कुवेत बसेँ 8 वर्ष। फेरि चाहिँ यहाँ आएर चाहिँ हाम्रो अब लगानी धेरै अब यस्तै किस्ता लोनहरूले गर्दाखेरि फेरि म भाइलाई यहाँ छोडेर
त्यो घर लैदिने पर पर घरदेखि पर है जा। ए बिर्को लाएर घरदेखि उता लोर जाने क्या बाइकमा, उता लोर जाने, बिर्को ल्याएर लोर जाने त।
म फेरि कतार 2 वर्ष बसेर अहिले आएको 3 महिना विदेश कतै जाने, यहीँ नेपालमै चाहिँ के गरौँ भनेर 4वटा भैँसीबाट सुरु गरेको अहिले चाहिँ हाम्रो लगभग 24वटा भइसक्यो।
पोखरे बगर, भुरुङ तातोपानी, नार्स्याङका साथै बेनी बजारमा दुध बिक्री हुने गरेको छ। दुध र दहीले मूल्य नपाउने तथा सडक यातायातको असहजता भएको कृषक खड्का दोहेले बताएका छन्। दुध र दहीले मूल्य नपाउने तथा सडक यातायातको असहजता भएको कृषक खड्का दोहेले बताएका छन्।